नमस्कार, कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम कृषि विकास निर्देशनालय पोखराको सहयोगमा तयार पारेको कार्यक्रम हो। आदरणीय दर्शकवृन्द, आज हामी यति बेला आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्बाको ढापमा। यहाँ मनखुसी खाद्य उद्योग सञ्चालन गरिरहनु भएको छ काशी गुरुङज्यूले। आज हामी विशेष कुराकानी गर्दैछौँ। साँच्चै यो उद्योगबाट के के सामग्रीहरू उहाँले खाद्यान्नहरू उत्पादन गरिरहनु भएको छ र कहाँ कहाँ बिक्री हुन्छ, यो सोच कसरी आयो र कृषि विकास निर्देशनालयको सहयोगबाट उहाँलाई कतिको ऊर्जा मिलेको छ लगायतका विभिन्न कुराकानीहरू हामी गर्नेछौँ। क्यामेरामा सङ्गम कार्कीसँगै म घनश्याम पाण्डे उपस्थित भएको छु। यति बेला हामीसँग मनखुसी खाद्य उद्योगका सञ्चालक काशी गुरुङज्यू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
अब मनखुसी खाद्य उद्योग, सबैभन्दा पहिले त यो उद्योगको नाम कसरी राख्नुभयो त्योबाट सुरु गरौँ न।
मलाई चाहिँ अब मन खुसी पार्नलाई पनि एउटा मन खुसी राख्न चाहिँ मन परेको हो। खासमा मेरो आमाको नाम पनि मन खुसी हो, त्यस कारणले दुइटै जुरेको हो।
हजुर, अब सुरुको अवस्थामा यो त कृषिको उत्पादनबाट पनि तपाईँ अब फेरि उद्यमी बन्नेतिर, उद्योगतिर लाग्नु भएको छ। भनिदिनुहोस् न, अब सोच चाहिँ कहाँबाट आयो, पहिला के गर्नुहुन्थ्यो?
सबैभन्दा पहिला त म जागिर गर्थेँ एउटा यो स्वास्थ्य सेक्टरमा। त्यसपछि म चाहिँ एउटा व्यवसाय गर्नुपर्छ भन्ने किसिमले एउटा फेन्सी गरेर महेन्द्र पुलको चिप्ले ढुङ्गामा मैले फेन्सी व्यवसाय पनि गरेँ। त्यो फेन्सी व्यवसाय गर्दा गर्दै मलाई चाहिँ त्यहाँनिर चाहिँ भुटेको मकै त्यहाँ छिमेकी साथीहरूले भुटेको मकै मलाई खान दिनुभएको थियो। त्यसपछि खाना दिएको जुन मकै कहाँ पाउँछ भनेर मैले खोज्दै जाँदा तपाईँको लामा चौरमा पाउने चाहिँ मैले थाहा पाएँ। अनि त्यसपछि यो मैले आफैले पनि भुटेर खानालाई कहाँ पाउँछ भन्दाखेरि बगरको तपाईँको अहिले जुन ट्याक्सी चौकभन्दा थोरै पिएन क्याम्पसभन्दा थोरै माथि त्यहाँ भुटेर खाने चाहिँ ठाउँ रहेछ, भुटिदिने, हाम्रो मकै पनि भुटिदिने। र त्यो बेलामा मैले पनि 2075 सालको कुरा हो, आफ्नै मकै आलो मकै, अलौटे मकै, हरियो मकैलाई अलिकति सुकेको मकै भुटेर खानालाई चाहिँ भुट्न गएको थिएँ। त्यसपछि भुटेको मकैलाई मैले विभिन्न जुन म महिला उद्यमी पनि भएको कारणले काठमाडौँ त्यसपछि नेपालगञ्ज जाने बेलामा मैले त्यो भुटेको मकै लिएर जाने गर्थ्यो बजार, साथीभाइलाई गिफ्टको रूपमा र थोरै यो स्टलतिर पनि राख्नलाई मकै लिएर जाने गर्थ्यो। त्यति बेला चाहिँ सबै मन पराइदिनु भयो। त्यसपछि मैले पनि यो मकैको भुटेर मकै बेच्यो भने जान्छ होला भन्ने किसिमले मैले 20 केजी मकैबाट सुरु गरेको व्यवसाय हो यो चाहिँ।
अब अहिले चाहिँ मकै त भइहाल्यो, अरू के के छ?
हजुर हजुर। मेरोमा चाहिँ मकै, विशेष गरी मकैजन्य नै हो, स्थानीय उत्पादन। त्यसैमाथि मकै मलाई पनि मनपर्ने र हाम्रो नेपालको धान पछिको मुख्य बाली नै मकै हो। र यो मकै चाहिँ आफ्नै घर आँगनमा आफ्नै बारीमा फल्ने र एकदमै मिठो पनि, जुनसुकै जस्तै सुगर रोगीले पनि खान मिल्ने, अलिकति रेसादार पनि भएको कारणले मैले मकैजन्य नै धेरै चाहिँ प्याकेजिङ गर्ने गरेको छु। यसमा चाहिँ भुटेको मकै त भइ नै हाल्यो, त्यसपछि मकैको चिउरा र मकैको चिउरा पनि तपाईँको एउटा चिउरा मात्रै बनाएर प्याकेजिङ गरेछ भने अर्को चाहिँ रेडी टु it तपाईँको खानालाई रेडी फ्राई गरेर पनि मैले प्याकेजिङ गरेको छ। र
अब हाम्रो आदरणीय दर्शकहरूलाई एकपटक हामीले त्यो तपाईँले भुटेर जुन तयार पारेको मकैहरू लगायत छन् चिउरा, त्यो हेर्नेछौँ नि त। यो जुन तपाईँले तयार गर्नुभएको छ अब बजारमा लैजानको लागि के के छ त बारेमा भनिदिनुहोस् न।
यो चाहिँ भुटेको मकै, प्लेन मकै छ, यो चाहिँ सादा मकै। मकैको साथसाथै मैले चाहिँ मकैको चिउरा पनि गरेको छ। मकैको चिउरा चाहिँ यो चाहिँ चिउरा मात्रै हो, तपाईँहरूले लगेर घरमा तयारी फ्राई गरेर खान सक्नुहुन्छ। र अर्को यही मकैलाई नै मैले चाहिँ फ्राई गरेर, मकैको चिउरालाई नै फ्राई गरेर यो बनाएको छ। अनि त्यसपछि जेठो बुढोको चिउरा पनि तयार गरेको छ, यहाँ नै हो। र अनादीको खट्टे पनि तयार गरेको छ। र काँगुनुको चामल, यो एकदमै स्वास्थ्यको लागि एकदमै फाइदा छ। यहाँहरूले यो काउनुको चामल पनि यहाँ मनखुसी खाद्य उद्योगमा पाउन सक्नुहुन्छ, रिटेल होलसेल सबै। र सातु पनि बनेको छ अहिले चाहिँ, भर्खरको एकदम कान्छो प्रडक्ट हो यो चाहिँ। यो सातु, यो सुगर फ्री सातु बनाएको छ मैले विशेष।
अब मूल्यको कुरा नि भनिदिनुहोस् न, कति कति पर्छ, फेरि दर्शकहरूलाई लाग्ला होइन मूल्यको कुरा नि गरेको भए हुन्थ्यो, कति पर्दो रहेछ भन्ने हुनसक्छ, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर, मूल्य चाहिँ यस्तो छ, तपाईँको उद्योगमै आएर तपाईँको अब होलसेलको छुट्टै हुने भयो, रिटेलमा चाहिँ तपाईँको 1 केजी मकैलाई 250 र तपाईँको सबै मिसिएको छ होइन, सबै मिसाएको छ। अब हेरी हेरी उत्पादन हेरी हेरिकन पनि छ। विशेष गरी यो मकैको चाहिँ 250बाट सुरु हुन्छ।
भनिसके पछाडि यो हामीले जेठे बुढोको गरेका छौँ नि चिउरा पनि, यो डिमान्ड भएर गर्नुभयो कि
हजुर, चिउरा। हजुर हजुर हजुर, एकदम डिमान्ड। यहाँ चाहिँ जेठो बुढोको चिउरा जस्तो चाहिँ कहीँ पनि भेटाइन भनेर यो एकदमै खोज्न आउने गर्छ क्या। जेठो बुढोको चिउरा चाहिँ एकदम राम्रो जान्छ यो चाहिँ।
धेरै मान्छेहरूले त नराम्रो खालको भनौँ न होइन, चामल के होइन, चामलहरू चाहिँ अब धान भनौँ, धान पनि अब चैते धानलाई चाहिँ अब त्यो भात त्यति मिठो हुँदैन, चिउरा बनाए हुन्छ भन्छन्, अब चलन छ।
हजुर। ए, नराम्रो धानलाई चिउरा बनाउने चलन।
तपाईँले त फेरि जेठी बुढोलाई नै
मिठो मिठो नराम्रो भन्दा पनि
खाँदाखेरि नमिठो अलि लाग्ने मुखलाई चाहिँ
स्वाद मिठो नमिठो होला होइन, मिठोमा अलिक गुलियोपना धेरै आउँछ जेठो बुढोमा। र चैते धानको चिउरा पनि मिठो हुन्छ, मैले गरेको छ आज, अहिले चाहिँ सकिएको भएर हो। चैते धानको चिउरा पनि बनाउँछ यहाँ, मिठो हुन्छ।
रेटमा चाहिँ फरक पर्छ।
फरक पर्छ, धान नै फरक, मैले खरिद गर्दा नै फरक हुन्छ, त्यस कारणले फरक पर्छ।
अब यो चिउरा बनाउनलाई, मकै भुट्नलाई अब यहीँको मेसिन नै आफ्नै मेसिन राखेर गर्नुभएको छ, त्यो बारेमा भनिदिनुहोस् न।
यहाँ चाहिँ मैले मकै भुट्नलाई, चिउरा कुट्नलाई मेसिन यहीँ राखेको छ। पहिला मैले अन्त भुटेर प्याकेजिङ गर्थ्यो, अहिले यहाँ नै मैले भुट्ने गरेको छ। मैले भन्दा पनि अब मैले क्रिएट गरिदिने हो, व्यवस्थापन गरिदिने हो। यहाँ चाहिँ तराई मूलका दाजुभाइहरू आएर मेरोमा चाहिँ सिजनमा 3-4 जना आउनुहुन्छ, मिनिमम 2 जना जसै चाहिन्छ। वीरगन्ज साइडको चौधरी दाईहरू हुनुहुन्छ 2 जना।
कतिजनालाई रोजगार दिइरहनु भएको छ?
अहिले अफ सिजन भएको भएर मसँग त्यही 10-12 जना हुनुहुन्छ, म नगनिकन।
अब लगानीको कुरा नि गरौँ न, झन्डै लगानी चाहिँ कति जति लाग्ने रहेछ?
सुरुमा घरैबाट जुन 20 केजीको कुरा छ त्यहाँ त्यो बेलामा त अब लगानी धेरै नलाग्ने रहेछ, गरिहाल्नु पर्यो होइन, सुरु गरिहाल्नु पर्यो, पैसा बेच्न पाउँदा त खुसी हुन्थ्यो होइन। अहिले जति जति बजारमा जाँदै गर्दा मेसिनका कुरा हुन्छ, मेसिन कहाँ राख्ने, त्यसै खुल्ला आकाशमा राखेर भएन होइन, त्यसको पनि संरचना चाहियो। त्यसपछि फेरि त्यो मेसिन चलाउने अब जुन अब प्याकेजिङ गर्ने मेसिन राख्ने घर चाहियो, उहाँहरू बस्ने स्टाफ बस्ने ठाउँ चाहियो। त्यो गर्दा यहाँ चाहिँ 1.20 भन्दा माथि प्लस छ।
1 करोड 20 लाखभन्दा?
हजुर हजुर, यो जग्गा नगरिकन पनि यसमा चाहिँ लगानी 1 करोड 20 लाखभन्दा बढी भएको।
म्याडम, अब लगानीको पनि थोरै कुराकानी गरौँ न। अब व्यापार व्यवसाय गर्ने भन्ने बित्तिकै फेरि लगानी त आइहाल्छ।
एकदम
अब रोजगारीको सिर्जना पनि 8-10 जनालाई रोजगारी पनि दिएछु भन्नुभएको छ। अहिलेको यो अफ सिजनमा पनि, सिजनमा त अझ बढी हुन्छ भन्नुभएको छ।
हो, बढी नै।
अब हामी फेरि कृषि कार्यक्रममा छौँ कि कृषिलाई अब उत्पादनसँगै अब बजारीकरणको कुरा पनि होइन, अब प्याकेजिङको कुरा पनि आइहाल्छ। त्यस कारणले पहिला लगानीको कुरा गरौँ, त्यसपछि यो प्याकेजिङ भइसकेपछि चाहिँ कुन कुन देशमा जान्छ त्यता पनि कुराकानी गरौँला। भनिदिनुहोस् न, झन्डै कति जति लगभग लगानी भयो होला?
लगानीको कुरा गर्दा हिजो घरको किचनबाट भनौँ न 20 केजीको प्याकेजिङबाट सुरु गर्दा मलाई लगानी यति लाग्छ होला जस्तो लाग्थेन। तर आजसम्म जुन मेसिनका कुरा भयो, मेसिन राख्ने घर चाहियो होइन, जुन मेसिन चलाउने मिस्त्रीहरू बस्नुपर्ने हुन्छ, प्याकेजिङ गर्नलाई फेरि जुन सामान गोदाम सबै गर्दा चाहिँ यहाँ 2 करोड चाहिँ लगानी भएको छ अहिले आजको दिनसम्म।
यो मेसिनहरू नै महँगो पर्ने रहेछ।
मेसिनहरू पनि महँगो पर्छ र तपाईँको मिस्त्री पनि महँगो नै लिएर आउनुपर्ने हुन्छ। तपाईँको बत्तीको कुरा, थ्री पेजको कुरा आउँछ होइन, सबै कुरा गर्दा चाहिँ महँगो नै पर्न जाने रहेछ।
अब हामी फेरि मकै त पहिल्यैदेखि खाइरहेको, घरमा भुटेर नि खाइरहन्थ्यौँ।
एकदम।
त्यो मकै र घरमै हाँडीमा भुटेर खाएको मकै र यो मकैमा चाहिँ के फरक हुन्छ?
फरक भन्दा पनि यो चाहिँ प्रोसेस हामीले चाहिँ प्रशोधनको लागि जुन प्रक्रिया गर्छौँ नि, त्यो चाहिँ भिजाएर भुटेको हुन्छ। हामीले चाहिँ मौसम अनुसार जस्तै जाडो महिनामा 5 दिन भिजाउनुपर्छ कम्ती भनेको, गर्मी महिनामा 3 दिन भिजाए पनि हुन्छ र दिनदिनै हामीले धुँदै तपाईँको पानी फेरेर त्यो मकैलाई चाहिँ भुट्दाखेरि चाहिँ कमलो हुन्छ। यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ त्यहाँ भएको जुन पानीले दिनदिनै पखालिन्छ, सफा त त्यसो नै हुने भयो। अर्को कुरा चाहिँ त्यहाँ भएको जुन गुलियोपना चाहिँ थोरै हामीले पखालेर पानीबाट चाहिँ जाने गर्छ, अझै हेल्दी हुन्छ जस्तो लाग्छ मलाई। पहिला हामीले भुटेर खाने चाहिँ अलिक साह्रो पनि हुन्छ, यो चाहिँ कमलो हुन्छ, जो अलिकति दाँत कमजोर भएकोले पनि खान सकिन्छ।
अब प्याकेजिङ गरेपछि धेरै समय पनि राख्न मिल्यो।
एकदम यो चाहिँ हावा नजाने, अलिकति ओसिलो चिसोबाट बचायो भने यो एक वर्ष पनि के पनि हुँदैन।
अब यसरी लागिरहनु भएको छ।
हजुर,
अब भनौँ नि यहीँको मकैलाई नै तपाईँले ब्रान्डिङ गरिरहनु भएको छ, अब विदेश पनि जान्छ भन्नुभएको छ। कुन कुन देश जान्छ, कसरी पठाइरहने गर्नुभएको छ? अब हजुर डाइरेक्ट पठाउनुहुन्छ अथवा कुनै मार्फत?
मेरो आफ्नै कम्पनीबाट चाहिँ बाहिर पठाएको छैन। मैले चाहिँ अब जुन बायरलाई काठमाडौँको कम्पनीलाई दिएर उहाँले पठाउनुहुन्छ, मैले चाहिँ पठाएको छैन। म यहाँ उत्पादनमा मात्रै मैले चाहिँ ध्यान दिएको छ अहिलेसम्म। उत्पादनलाई अलि व्यवस्थापन भएपछि त्यो पछिको कुरा होला, अरूबाट चाहिँ अरू कम्पनीबाट चाहिँ जान्छ।
मकै खरिदको लागि कहिलेकाहीँ समस्या हुन्छ हुँदैन, कस्तो छ?
मकै खरिद चाहिँ के हुन्छ भने हामीले धेरै एकैचोटि धेरै ल्याउँदा चाहिँ तपाईँको यो गोदाम स्टोरको समस्या छ। हामीले जति बेला मकै चाहियो त्यो बेलामा चाहिँ खरिद गर्नलाई अलि अप्ठ्यारो नै छ मकै, किनभने हामीले वर्षमा एकचोटि उत्पादन गर्ने हो, त्यो अर्थमा अलि अप्ठ्यारो छ त्यो चाहिँ।
झन्डै कति जति बिक्री गर्नुहुन्छ मोटामोटी?
मैले एभरेजमा महिनामा 5000 माथि गर्छ केजी, 5000 केजी माथि गर्छ अहिले आजको दिनसम्म।
खासमा हजुरको यो उपभोक्ता चाहिँ, हजुरको ग्राहक भनौँ न, यो खाद्यान्नको जुन लैजानुहुन्छ कस्ता किसिमकोले लैजाने गर्नुहुन्छ, यो चाहिँ अलिकति खुलाइदिनु न।
यो जुन मकै खाने भनेको एक त मकैको पाराखीले लाने भयो हैन, दोस्रो कुरा मकै चपाउन सक्नेले लाने भयो, दाँत हुनु पर्यो। अर्को कुरा चाहिँ नेपाली, लगभग नेपालीले चाहिँ जुन संसारको जुन कुनामा गए पनि मकै चाहिँ खोज्नु हुँदो रहेछ। भुटेको मकै, तपाईँको मकै भटमास गुन्द्रुक भनेपछि नेपालीको मनमा अब मस्तिष्कमा जिब्रोमा यो गइसकेको अवस्था छ र खोजी पनि गर्छ। र हाम्रै यहाँबाट जाने भनेको अब तपाईँको नेपाली दाजुभाइले खानालाई नै लाने हो। विदेशमा पनि त्यही हो, विदेशमा पनि त्यही हो, जहाँ नेपाली धेरै हुनुहुन्छ त्यहीँ नै जाने हो मकै पनि।
विदेश जाने भने ए अब भावी योजनाको बारेमा थोरै कुराकानी गरौँ न। भावी योजना चाहिँ कस्तो बनाउनु भएको छ, के गर्ने सोच छ?
मेरो चाहिँ अहिलेसम्म मैले कर्णाली प्रदेशबाट मकै खरिद गर्ने गर्छु। त्यहाँको जुन ल्याइदिने सहजकर्ता हुनुहुन्छ दुई तिनजना, उहाँले ल्याइदिने काम गरिदिनुहुन्छ। अबको दिनमा मकै जुन त्यो कर्णाली प्रदेशमा उत्पादन भएको मकै जहाँ तहीँ पनि उत्पादन गर्न पाइयोस्, त्यो चाहिँ मैले एउटा यहीँको कृषि कार्यक्रममा देख्न पाइयोस् हैन। मकैको खेती,
भनेपछि त्यहाँको मकै र यहाँको मकैमा फरक हुने हो?
मकै फरक भन्दा पनि तपाईँको मकैको जातमा फरक हुँदो रहेछ। चेप्टो र गोलो हुन्छ। चेप्टो चाहिँ चिउरा बनाउनलाई हुन्छ, तर जुम्लाको मकै, कर्णाली प्रदेशको मकै चाहिँ गोलो टाइपको हुँदो रहेछ। त्यो मलाई त मकैको नाम त थाहा छैन, मलाई गोलो मकै चाहिँ चाहिन्छ कि। त्यो अर्थमा चाहिँ त्यहाँको मकै चाहिँ अब जहाँ तहीँ त्यो मकै जहाँ जहाँ पनि इभन पोखरामै पनि उत्पादन गर्न पाएको भए ढुवानीमा समस्या हुन्थेन भन्ने कुरा। र मौसममा पनि फरक हुँदैन, किनभने त्यहाँ चाहिँ मङ्सिर पुसमा पाक्ने मकै रहेछ, यहाँ चाहिँ अलि छिटै पाक्थ्यो होला नि त, असार साउनमै पाक्छ नि त यहाँको मकै। यस अर्थमा चाहिँ यहाँ पनि लगाउन पाए हुन्थ्यो भन्ने कुरा हो। म एउटाले त सम्भव छैन।
अब कृषि विकास निर्देशनालयको तर्फबाट हजुरलाई गरेको सपोर्ट चाहिँ के गर्नुभएको थियो र त्यो सपोर्टपछि चाहिँ कतिको हौसला चाहिँ मिल्यो?
कृषि निर्देशनालयबाट चाहिँ मैले जुन पहिलो कम्पनी यहाँनिर सार्दाखेरि मेरो योभन्दा पहिलो कम्पनी चाहिँ माथि अर्को ठाउँमा थियो, त्यहाँबाट यहाँ सार्दा चाहिँ यो संरचना बनाउनु पर्ने थियो र यो संरचनाको लागि सपोर्ट गर्नुभएको छ केही रकम। र यहाँहरूले जुन सरकारी निकायबाट सपोर्ट गर्नुभएको छ, उहाँहरूले चाहिँ संरचनाको एउटा सपोर्ट, आर्थिक सपोर्ट दिएर मात्रै होइन, यो एउटा ऊर्जा खालको सपोर्ट पनि गर्नुहुन्छ र कुनै अब वर्कसपमा, ट्रेनिङमा काहीँ कतै चाहिँ जुन सहभागी गराउनुहुन्छ। र यो सहयोग भनेको आर्थिक मात्रै होइन कि यो एकदमै ऊर्जामा पनि चाहिँ सहयोग गर्नुभएको जस्तो लाग्छ मलाई।
अब मासिक रूपमा आम्दानी चाहिँ कति जति हुने रहेछ?
मासिक रूपमा सधैँ अब एकै त हुँदैन हैन, कुनै सिजनमा राम्रो नै हुन्छ। अब अफ सिजन सिजनको कुरा गर्दा 1-2 लाखको लागि अब यहीँ नेपालमा उद्योगै गरेर पनि अब दुःख छैन भन्न चाहिँ म चाहन्छु।
हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अब यसरी जुन एउटा उद्योग सञ्चालन गरेर अगाडि बढिरहनु भएको छ, अझ आगामी दिनमा अझै राम्रो गर्दै जानुहोला। हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ।
धन्यवाद तपाईँहरू सबैलाई यहाँसम्म आएर जुन मैले गरिरहेको यो कामलाई यहाँहरूले देखेर मलाई यो सपोर्ट गर्नुभयो, यसको लागि कृषि निर्देशनालय परिवार र पोखरा टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कृषि विकास निर्देशनालय पोखरामा कार्यरत वरिष्ठ कृषि प्रसार अधिकृत अर्जुन देव गेवालीज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार सर।
नमस्ते हजुर।
अब तपाईँहरूले यो मनखुसी खाद्य उद्योगलाई पनि सानो सहयोग गर्नुभएको छ। विशेष गरेर कृषि विकास निर्देशनालयले कृषि उत्पादनसँगै उद्यमी बनाउनको लागि पनि तपाईँले जोड दिइरहनु भएको छ। यहाँको बारेमा यहाँ आएर हेरिसकेपछि कस्तो लाग्यो? अब तपाईँहरू त पहिले अब के अरे जुन अनुगमन त गर्नुभएको थियो नै, अब यहाँ चाहिँ ठिक छ भनेर पनि दिनुभयो। यहाँ आएर उहाँ काशी म्याडमलाई भेटिसके पछाडि, उहाँले गरेको यो काम देखिसके पछाडि आफूले गरेको सानो सहयोगले पनि कस्तो लाग्यो त्यो बारेमा भन्नुहोस् न।
धन्यवाद सर। मूलत हाम्रो कृषि विकास निर्देशनालय गण्डकी प्रदेश पोखराको चाहिँ करिब 2 दर्जन जति कार्य विवरणहरू छन्। त्यो मध्ये एउटा कार्य विवरणको रूपमा उहाँसँग हामीले एउटा कार्यक्रम गरेका हौँ। त्यो भनेको उत्पादन र प्रशोधनसँग सम्बन्धित कार्यहरू गर्ने भन्ने विषय छ। त्यो प्रशोधनको कार्यक्रमलाई चाहिँ कसरी सम्पादन गर्ने भन्ने विषयलाई स्थानीय उत्पादनलाई चाहिँ प्रशोधनसँग जोड्ने मामिलामा उहाँ र हाम्रो भेटभाव हो है। त्यसपछि अब प्रशोधनको गतिविधिहरू सञ्चालन गर्ने सिलसिलामा उहाँ जस्तै गण्डकी प्रदेशका विभिन्न व्यक्ति, फर्म, कम्पनी, संस्थाहरू, समूहहरूले, सहकारीहरूले चलाउनु भएको छ। मूलत स्थानीय उत्पादनलाई बजारीकरण गर्नको लागि चाहिँ त्यसको ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने होइन, कतिपयले त खाद्यमा त्यो अनुज्ञापत्र लिएर पनि त्यो लाइसेन्सिङको कामहरू पनि गरेर धेरै राम्रो गर्नुभएको छ। अनि त्यो कामहरू गर्दै उद्यमशीलताको मार्फत रोजगारी सिर्जना, अर्थोपार्जनका विषयहरूमा जोड दिने उद्देश्यसहित यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। र यहाँले भने जस्तै यहाँ मनखुसी खाद्य उद्योगमा आएर हामीले यो अनुदान पश्चातको अवधिलाई हेर्दा पनि उहाँको निकै सराहनीय कामहरू देखिन्छ। उहाँले स्थानीय उत्पादनहरूलाई धेरै प्रवर्धन गर्नुभएको छ, ब्रान्डिङ गर्नुभएको छ, उहाँले आफ्नै लेभल पनि लगाउनु भएको छ र विदेश निर्यात गर्ने सम्मको चाहिँ एउटा अनुकरणीय काममा चाहिँ उहाँले एउटा यो थालनी गर्नुभएको छ। यसले पक्कै पनि अरू यस्तै पेसा व्यवसायमा आउन खोज्नेहरूलाई चाहिँ एउटा ऊर्जा मिल्ने ठाउँ प्रशस्त देख्न सकिन्छ।
अब हाम्रो धेरै युवा पङ्क्ति, ठुलो जमात नै अब विदेश पलायन भइरहेको अवस्था छ। यसरी हामीले गरेको सानो सहयोगले चाहिँ कतिको प्रेरणा थप्छ होला अन्य युवाहरूलाई पनि, अन्य उद्यमी बन्न खोज्नेहरूलाई पनि। जुन काशी म्याडम पनि पहिला अन्य ठाउँमा काम गर्नुहुन्थ्यो, अन्य पेसामा हुनुहुन्थ्यो, अहिले आफै उद्यमी बन्नु भएको छ। उहाँलाई हेरेर पनि कतिको उदाहरण बन्न सक्नुहुन्छ होला यो चाहिँ भनिदिनुहोस् न।
अब मूलत कृषिमा पछिल्लो समय यो डिफ्रेन्ट एस्पेक्टहरू छन्, जस्तै अब प्री प्रोडक्सनको एस्पेक्ट छ, प्रोडक्सनको एस्पेक्ट छ। यो चाहिँ के हो, पोस्ट प्रोडक्सनको पाटो भनेको उत्पादन पश्चातको पाटोहरू उहाँले ह्यान्डल गर्नुपर्छ। मैले यसो यसो हेर्दाखेरि चाहिँ के देख्छु भने मूलत उत्पादन पश्चातको पाटोहरूमा अलि बढी युवाहरूको जनशक्ति चाहिँ त्यहाँनिर अलि आकर्षित भए जस्तो देख्छु मैले। उत्पादनलाई चाहिँ प्याकेजिङ गर्ने, प्रोसेस गर्ने, लेबलिङ गर्ने, ब्रान्डिङ गर्ने अनि विभिन्न विविध प्रकारको विविधीकरण गरेर बेच्ने यो पाटोमा चाहिँ उहाँ जस्तै अन्यत्र क्षेत्रमा पनि हेर्दाखेरि युवाहरूको आकर्षण अलि बढी देख्न सकिन्छ। तर उत्पादनमा भन्दा अलि बढी उत्पादन पश्चातका क्रियाकलापहरूमा अलि युवाहरूको आकर्षण पक्कै पनि यो कार्यक्रममा मात्र नभएर अन्यत्र पनि देख्न सकिन्छ, त्यो चाहिँ सकिन्छ।
यो प्याकेजिङ, जुन ब्रान्डिङ प्याकेजिङको कुरा छ नि, यसले चाहिँ कतिको फाइदा पुर्याउला?
यसले एउटा हाम्रो मूल्य श्रृङ्खला भन्छौँ हामी, एउटा यो भ्यालु एडिसन गर्ने काम गर्छ। अब एक त स्थानीय उपजको ब्रान्डिङ गर्ने भइगयो र त्यसको लेबलिङ पनि गर्ने भइगयो। लेबलिङ गरिसकेपछि अहिले उपभोक्ताहरू सचेत छन्, यो उपजमा के छ अथवा यो उत्पादनमा के छ भनेर हेर्न नि सकिन्छ र स्थानीय परिकारको चाहिँ यसले ब्रान्डिङ गरेर भ्यालु क्रिएसन गर्ने भयो। अनि त्यसले गर्दाखेरि के हो भने यो अल्टिमेटली चाहिँ उत्पादकलाई अथवा चाहिँ त्यो काममा संलग्न व्यवसायीलाई चाहिँ त्यो सिर्जना भएको अतिरिक्त मूल्यको लाभ चाहिँ प्राप्त गर्ने अवसर हुने भयो। त्यस कारणले गर्दा यो जुन पोस्ट प्रोडक्सनको पाटोमा यो जुन प्याकेजिङ लेबलिङका क्रियाकलापहरू छन्, यसले वस्तुको मूल्य वृद्धि सिर्जना गरेर मूलत अल्टिमेट बेनिफिसियरी जो किसान अथवा चाहिँ व्यवसायीलाई चाहिँ फाइदा पुर्याउने काम गर्छ।
अर्जुन सर, अब अहिलेको युवा पुस्ता फेरि यहीँ नेपालमै भएको युवा पुस्ता चाउमिन मोमो प्रेमी छ, उनीहरूलाई पनि यो मकै होइन प्रति आकर्षित गराउनलाई चाहिँ के गर्नु पर्ला, कतिको चुनौती देख्नुहुन्छ त्यो चाहिँ?
यो खाद्य संस्कारको मामिला चाहिँ पक्कै पनि चुनौतीपूर्ण छ यहाँले उठाए जस्तै। अब यो कृषिको क्षेत्रमा कार्यक्रम सङ्गठित भएका अथवा चाहिँ कृषिमा काम गर्ने सम्बद्ध सम्पूर्ण भन्दा पनि यो आम चासोको विषय पनि छ, सबैतिरबाट सुसूचित हुनुपर्ने विषय छ। र यसमा मूलत कसरी यो सचेतीकरणकै विषय होला, यो खाद्य वस्तुमा मेरो शरीरलाई चाहिने के के वस्तुहरू छन्, खाद्य वस्तुहरू छन्, त्यसको बारेमा चाहिँ जानकारी फैलाउन सकियो भने पक्कै पनि यो अहिले अखाद्य चाहिँ त नभनिहालौँ, जुन जङ्क फुड भनिन्छ हामीले, त्यो जङ्क फुडहरूलाई पर सारेर अहिले यहाँ हामीले जुन अहिले यहाँ देख्यौँ, यो उद्योगमा देख्यौँ, यस्ता उद्योगका सामानहरूलाई जुन स्थानीय रूपमा उत्पादित छन् र पौष्टिकताले नै भरिपूर्ण छन्, त्यस्ता उत्पादनहरू पक्कै पनि युवाले अथवा अहिलेको चाहिँ जेनेरेसनले र अहिलेको चाहिँ समाजले आफै पनि रोज्छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ यो जनसचेतीकरण आवश्यक छ, हरेक तहबाट हुनुपर्छ यो चाहिँ।
स्थानीय तहदेखि लिएर यो केन्द्रसम्म यो विषय चाहिँ यो खाद्य वस्तुमा यो पाइन्छ, त्यस कारणले गर्दा यो महत्त्वपूर्ण छ भनेर यसलाई चाहिँ एउटा अलिक बृहत रूपमा अभियानकै रूपमा अवेरनेसको रूपमा अभियानकै रूपमा चाहिँ यसलाई लैजानुपर्ने देखिन्छ।
अवेरनेसको कार्यक्रम चाहिँ
अनि बल्ल चाहिँ यसले मूर्त रूप लिन्छ होला।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ?
यहाँलाई पनि धन्यवाद पहिला त, किनभने यो हामीले गरेका क्रियाकलापलाई अहिले अब यसलाई प्रसारण गरिदिएर अब अथवा यसलाई एउटा प्लेटफर्म मार्फत यो कृषि विकास निर्देशनालय पोखराले यो प्रशोधनसँग सम्बन्धित मूलत एउटा अहिले एउटा आस्पेक्टमा छौँ हामी। यो कार्यक्रमको विषयमा यहाँ एउटा पृष्ठपोषण गर्ने एउटा माहौल पनि हो र उद्यमीसँग चाहिँ उद्यमीले आफ्नो विषयलाई आम मिडियाको तर्फबाट चाहिँ आफ्नो उपभोक्ताहरू र त्यहाँ कृषकमाझ राख्ने एउटा अवसर पनि तपाईँले एउटा यहाँ प्लेटफर्म बनाइदिनु भयो, यसको लागि पनि तपाईँलाई धन्यवाद। र यस कार्यक्रमबाट पनि आम कृषक उपभोक्ताहरू र कृषि सम्बद्ध सम्पूर्ण सरोकारवालाहरूलाई चाहिँ मेरो अनुरोध अथवा चाहिँ सन्देश चाहिँ के हुन्छ भने हामीसँग प्रशस्त अवसरहरू छन् या केही चुनौतीहरूका बावजुद पनि, र त्यो अवसरलाई सदुपयोग गरेर स्थानीय उपजहरूलाई नै हामीले ब्रान्डिङ, लेबलिङ, प्याकेजिङ गर्न सक्यौँ भने मात्रै पनि हामी अब आत्मनिर्भरै त हुनु परेन, सकिँदैन होला, तर अहिलेको यो चाहिँ आयातलाई निकै हदसम्म प्रतिस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्छ र यसमा सबैको हातेमालो चाहिँ आवश्यक पर्दछ भन्ने एउटा अपेक्षा पनि हो मेरो, यो चाहिँ राख्न चाहन्छु मैले चाहिँ।
हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँलाई पनि हार्दिक धन्यवाद। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, यो कार्यक्रम कृषि विकास निर्देशनालय पोखराको सहयोगमा हामीले तयार पारेको कार्यक्रम हो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ र साँच्चै यहीँ पनि केही गर्ने हो भने साँच्चै आम्दानीको लागि विदेशै दौडिनु पर्ने अवस्था भने छैन। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैप्रति धेरै धेरै धन्यवाद। क्यामेरामा सङ्गम कार्कीसँगै आजको कार्यक्रमबाट म घनश्याम पाण्डे बिदा हुन्छु। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।